उनीहरूलाई पछाडि हटाउँदैछ, यहाँबाट ढुङ्गा किन हानिरहेको छौ?
होइन, उताबाट हानेको पहिला।
यहाँ छ प्रुफ त कसले हाने भने।
भए त हामी लखेटिहाल्थ्यौँ नि, हाम्रो भागिहाल्छ त हेर्नु न।
अनि हाम्रो सरले लखेटिराख्नु पछाडि थियो नि त।
अनि
त्यो त भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि त।
ल दाइ,
जनताको आवाज आयो, जनताले मलाई भन्यो ल तपाईँहरूले यो स्तम्भबाट 10 गजा छोडेर नियमको पालना गरेर यो चाहिँ अन्तर्राष्ट्रिय मामला हो, 10 गजा छोडेर तपाईँहरूले चाहिँ यो काँडे तारबार लाउने काम गरिदिनुहोस्। काँडे तारबार लगायो भने इन्डियाले कमसेकम नेपालको भूभाग चेप्न सकिन्न। र अर्को यो काँडे तारबार लगाएपछि नेपालको जति पनि किसानहरूको खेती किसान गरिरहेको छ, यहाँ अहिले जग्गाहरू छ, पुरै धान मकै धान तोरीको खेती गरिएको छ। यो सबै इन्डियाको जङ्गली जनावर आएर चाहिँ यो खेती नष्ट गरिदिने भयो। हामीलाई दुईटा कुराबाट चाहिँ सुरक्षा हुन्छ हामीलाई भनेर यहाँको जनताको आवाज आइसकेपछि अनि हामीले यो काँडे तारबार लाउन सुरु गरेको छ। अहिले यो जम्मा तपाईँको 445 34 34 होइन 434 यो चाहिँ पिल्लरबाट चाहिँ हामीले लगभग 4.5 किलोमिटर जति हामीले काँडे तारबार लगाइसकेका छौँ। यो लगाउन सुरु गरेको चाहिँ 74 सालबाटै सुरु गरिएको हो। तर 74 सालबाट सुरु गरियो, 76 सालको बिचमा आएर चाहिँ अहिले इन्डियाले रोकिदिएको छ। 2 वर्षसम्म चाहिँ के हेरेर बस्यो उहाँले नरोकेको, अहिले आएर रोक्नुपर्ने कारण के छ? र अर्को कुरो, यो काँडे तारबार लाउने सवालमा हामीले इन्डियाको चाहिँ एसएसपी इन्सपेक्टर साहबसँग बसेर र नेपालको एसएसपी इन्सपेक्टर साहबसँग बसेर राय सल्लाह गरेर नै गरेको काम हो। तपाईँहरूले लाउनुहोस् मुखियाजी, कि यो 10 गजा छोडेर चाहिँ तपाईँहरूले चाहिँ लाउनुहोस्, राम्रो काम छ भनेर इन्डियाको एसएसपीले स्वयं भनेको छ। हेर्नुहोस्, यो सुरुदेखि यदि रोकिदिएको भए, हामीलाई पहिल्यै रोकिदिएको भए त हुन्थ्यो नि त। अहिले काम लास्टको चरणमा पुगिसकेर चाहिँ रोक्नुपर्ने कारण के छ त? यहाँ गाउँपालिका प्रमुखले मलाई निर्देशन दिनुभयो कि तपाईँले जनताको सुरक्षा नै हुन्छ, यो खेतीबालीको सुरक्षा नै हुन्छ, सबै चिजको सुरक्षा हुन्छ, तपाईँ काँडे तारबार लाउनुहोस् है भनेर मलाई पिएल सर गाउँपालिका प्रमुखले मलाई निर्देशन दिएपछि गाउँपालिकाले वाडाको बजेटबाट चलाउनुहोस् भनेर वाडाको बजेट चलाएर यो अहिले 4.5 किलोमिटर चाहिँ काँडे तारबार लाउने काम गरिएको छ। अब अस्ति यहाँ 20 दिन अगाडि यहाँ लफडा भयो कि अब यहाँ नलाउनुहोस् भनेर। हेर्नुहोस्, किन नलाउने हो? नियम विपरीत, यो चाहिँ अन्तर्राष्ट्रियको नियम विपरीत मैले काम गरेको छ भने मलाई सजाय दिनुहोस्, होइन भने यो चाहिँ हामीले 10 गजा छोडेर चाहिँ यो लाउने काम गरेको छ। यहाँ एउटा भने ठुलो माछाले सानो माछालाई खान्छ भन्ने पारा भएको छ। हेर्नुहोस्, यहाँ यो जसरी पनि लाएर छोड्छौँ, बाँकी कुरा मैले केही जानेको छैन। हो, नेपाल सरकारले नलगा भन्छ भने म लाउँदिनँ म, तर हाम्रो भूमि रक्षाको निम्ति, यो जनताको रक्षाको निम्ति, जनताको खेतीबालीको रक्षाको निम्ति म लाएरै छोड्छु। जसरी पनि लाउँछु म, मर्न तयार हुन्छु म। हेर्नुहोस्, म लाएरै छोड्छु यो चिजलाई।
यस सन्दर्भमा ठोरी गाउँपालिकाका नेकपाका युवा नेता पनि हुनुहुन्छ, उहाँको भनाइ के रहेको छ स्पष्ट पारिदिनु न।
मुख्यतः अहिले देशव्यापी रूपबाट सीमा सम्बन्धी, सीमा मिच्ने सम्बन्धमा कुरो उठिरहेको अवस्थामा मलाई लाग्छ नेपाल अधिराज्यभरिमै पहिलो गाउँपालिका ठोडी गाउँपालिकाको स्थानीय सरकारले होला बोर्डर क्षेत्रमा चाहिँ यसरी तारबार, काँडे तारबार लगाएर आफ्नो भूमिलाई सुरक्षा रक्षा गरिएको छ, जसरी जोगाएर राखिएको छ। र त्यससँगै यहाँको किसानीहरूको खेतीबालीहरू चाहिँ नष्ट पार्न जनावरहरू आउने भन्दा गाउँपालिकाको बजेटले वाडाको अध्यक्षज्यूले आफ्नो वाडा स्तरीय योजनाबाट पारेर यसलाई छिक्ने काम गरिएको छ। तर अहिले तत्काल आएर इन्डियाले यसरी तारबार लाउनु पाइँदैन भनेर अवरोध गर्ने कामहरू पनि भएको छ। तैपनि त्यसलाई चाहिँ यहाँको जनताहरू पोजिटिभ छ। जनता र स्थानीय जनप्रतिनिधिहरू मिलेर यसलाई निरन्तरता दिनेछ भन्ने मलाई विश्वास छ।
यसै सन्दर्भमा हामीसँग एकजना अर्का स्थानीय समाजसेवी हुनुहुन्छ ललित बस्नेत, उहाँको भनाइ यो बर्डरमा तारबार लाउनु अहिले कालापानीको विवादको सन्दर्भमा कतिको उचित देख्नुभएको छ, केही प्रश्न पारिदिनु।
धन्यवाद श्रीमती सर। यो विषयमा त हामीले यहाँका स्थानीयहरू लगायत स्थानीय सरकार, स्थानीय प्रशासन र सीमा सम्बन्धी केन्द्रीय व्यक्तिहरूसँग पनि परामर्श बारबार भइरहेको हो र यहाँनिर पटक पटक भारतीयहरूसँग चाहिँ प्रतिरोध गरिरहनु परेको कारणबाट र वन्यजन्तुको जुन खेतीप्रति आउने जुन प्रवृत्ति थियो, भारतीयहरू आएर चाहिँ लगाएको खेतीहरू चोरी गरेर लैजाने, जनावरहरू खोलेर छोडिदिने, वस्तुभाउहरू, वन्यजन्तुहरू आउने, लगाएको बालीनाली भित्र नपाउने अवस्था थियो। अब यो अहिले लगाइसकेपछि वन्यजन्तु पनि आउन बन्द भएको छ र भारतीय चोर डाकाहरू पनि यस क्षेत्रमा प्रवेश गर्न नपाइसकेपछि यहाँका स्थानीयहरू धेरै खुसी भएका छन् र आफ्नो बालीनाली सुरक्षा भएको प्रति उनीहरू आशावादी पनि छन्। र स्थानीय सरकारले 2074 सालबाट सुरुवात गरेको यस बोर्डर तारबार कार्यक्रम निरन्तर रूपमा गइरहेको अवस्थामा 4 किलोमिटरमा गएर सिकारीबास पुल भन्ने ठाउँ छ पूर्वपट्टि, यहाँबाट जस्ट त्यहाँ पुगिसके पश्चात चाहिँ भारतीय टाइगर टपका फरेस्टरहरू आएर चाहिँ यो अन्तर्राष्ट्रिय कानुन विपरीत यसरी सीमा क्षेत्रमा चाहिँ तारबार लगाउन पाइँदैन भन्ने जस्तो विभिन्न बाधा अडचनहरू खडा गरे तापनि केही दिनको लागि रोकिएको छ। तर स्थानीय जनप्रतिनिधि, यहाँका प्रशासन र इन्डियन एसएससी फोर्सका कमान्डरहरूको समन्वयपछि फेरि त्यो काम सुरुवात हुने आशा यहाँका स्थानीयहरूले लिएका छन्।
हस्, हामीले आज यो ठोरी वडा नम्बर 3 मा पर्ने ठुटेखोला पारीदेखि रामनगरदेखि सिकारीबास पुलसम्मको काँडे तारबारको बारेमा वडा नम्बर 3 का वडा अध्यक्ष सूर्यबहादुर लामा, नेकपाका ठोरी गाउँपालिकाका नेता युवा नेता निमा लामा र स्थानीय व्यक्ति एवं नेकपाकै युवा नेता ललित बहादुर बस्नेतसँग हामीले कुराकानी गर्यौँ। धन्यवाद।
नेपाल भारत सीमामा नेपालले लगायो काँडे तार। विकास बजेट कटाएर वडाध्यक्षले लगाए सीमा क्षेत्रमा काँडे तार। लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सडकदेखि सदनसम्म सीमा क्षेत्रमा काँडे तार लगाउनु पर्ने भन्दै विरोधको आवाज उठिरहेको बेला पर्साको पश्चिम क्षेत्र ठोरी गाउँपालिका 1 वडाध्यक्षले भारतसँग जोडिएको सीमा क्षेत्रमा काँडे तार नै लगाइदिएका छन्। ठोरी गाउँपालिका 3 का वडाध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको वडा नम्बर 3 अन्तर्गत पर्ने ठुटे खोला नजिकैको पिल्लर नम्बर 435 1 देखि 431 4 सम्मको करिब 5 किलोमिटरको दूरीमा काँडे तार लगाएका हुन्। वडाध्यक्ष लामाले स्थानीय प्रशासन, प्रहरी र गाउँपालिका अध्यक्षको सहयोगमा 2074 मक्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि ब्रह्मनगरसम्म गरी 19वटा साना ठुला पिल्लर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनअनुसार 10 गजा क्षेत्र छाडेर तार लगाएको जानकारी दिए। कोरोना सङ्क्रमणको सन्तासपछि गत 11 चैत्रदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1500 मिटर काँडे तार लगाइएको छ। यो अवधिमा वडाभित्रका भारतसँग सीमा जोडिएका 1800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकोमा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नापजाँच गरेर तार लगाउने सहमति रहेको उनले जनाएका छन्। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ। मैले आफ्नो वडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाटै भए पनि भूमि जोगाउन काँडे तार लगाउन सुरु गरेँ। वडा अध्यक्ष लामाले राजधानीसँग भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी काम रोकियो, त्यो पनि सहमतिबाट छिट्टै सुरु हुन्छ। वडाध्यक्ष लामाले गाउँपालिकाबाट वडाका लागि आएको विकास बजेटबाट छुट्याएर आफूले सीमा क्षेत्रको सुरक्षाका लागि काँडे तार लगाएको जानकारी दिए। 2074देखि हालसम्म विकास बजेटबाट तारबारका लागि पहिलो वर्ष 15 लाख, दोस्रो वर्ष 10 लाख र गत वर्ष 8 लाख बजेट कटौती गरेर सीमा क्षेत्रमा तार लगाएको उनले बताएका हुन्। भारतसँगको सीमा विवादको विषयकै कारण विगतदेखि नै आफू सीमा क्षेत्र कटेर भारततर्फ नगएको उनी बताउँछन्। भारतीय पक्षसँगको विवादका कारण पटक पटक ठोरीमा भएका झडपका घटनामा अग्रपन्क्तिमा रहेका कारण आफू भारततर्फ जाने वातावरण नरहेको उनले जनाए। धेरै पहिलेदेखिका सीमा विवादका घटनामा उनीहरूको नजरमा म पनि बाधक छु। कहिले सीमा, कहिले कुलो, कहिले पुलका विवादमा हुन्छ। म त्यता नगएको 8 वर्ष भयो, लामाले भने। देशभरका सबै सीमा नाकामा पर्ने स्थानीय तहका जनप्रतिनिधिले आफ्नो क्षेत्रमा पर्ने सीमा क्षेत्रमा तार लगाए वर्षैपिच्छे विवादको विषयमा अल्झिन नपर्ने उनी बताउँछन्। देशभरका सीमा क्षेत्रमा पर्ने स्थानीय तहका जनप्रतिनिधि तातेसँगै सधैँका लागि सीमा विवाद टुङ्ग्याउन सकिन्छ। सरकारबाट हुने सहयोग रहे असम्भव छैन, लामाले भने। ठोरी गाउँपालिका अध्यक्ष पीएल श्रेष्ठले तारबारपछि एकातिर सीमा क्षेत्रमा हुने अवैध गतिविधि बन्द भएको र अर्कोतिर भारततर्फको जङ्गलबाट आउने जङ्गली जनावरबाट आजित भएका स्थानीयहरू खुसी भएको बताए। तारबार हुँदा दुवैतर्फ हुन सक्ने अवैध गतिविधि रोकिएको छ। अर्कातिर भारततर्फको जङ्गलबाट आउने जङ्गली जनावरबाट खेतीबाली पनि जोगिएको छ, गाउँपालिका अध्यक्ष श्रेष्ठ भन्छन्। स्थानीय युवा छतेन्द्र आचार्यले भने ठोरी 3 का वडा अध्यक्षबाट देशले नै सिक्नुपर्ने बताए। वडा अध्यक्षज्यूले देशलाई नै सिकाउने गरी उदाहरणीय काम गर्नुभयो। सरकार र सबै स्थानीय तहले चाहे असम्भव केही छैन भन्ने देखियो, आचार्यले भने।